निकै रमाइलो र आकर्षक देखिने यो दृश्य धरान रनको हो। विगत 5 वर्षदेखि निरन्तर हुँदै आएको धरान रन यस वर्ष पनि भव्य रूपले सम्पन्न भएको छ। धरान रनको आयोजनामा स्वच्छ र स्वास्थ्यको लागि दौडौँ भन्ने नारासहित विगत 5 वर्षदेखि निरन्तर रूपमा धरान रनको आयोजना भइरहेको छ। खुल्लासहित विभिन्न 5 उमेर समूहमा भएको धरान रनमा यस वर्ष अगाडिका आयोजना भन्दा बढी मानिसहरूको सहभागिता थियो। यस वर्ष धरान रनको खुल्ला पुरुषतर्फको उपाधि अघिल्लो वर्षको धरान रनकै विजेता तीर्थ पुनले जितेका छन्। भारतीय सेनामा कार्यरत बागलुङका पुनले पुनः दोस्रो पटक धरान रनको उपाधि जित्न सफल भएका हुन्। च्याम्पियन तीर्थ पुनले निर्धारित दूरी 8 किलोमिटर 26.3 मिनटमा पार गर्दै उपाधिमा कब्जा गरेका थिए। उनले नगद 40,000 मेडल र प्रमाणपत्र पाए।
साह्रै खुसी लागेको छ। अब सेकेन्ड पटक, पहिलो पोहोर साल पनि फर्स्ट भएँ, अनि यो साल पनि फर्स्ट भएँ, धेरै खुसी लागेको छ मलाई। पहिला चाहिँ अलिकति तयारी थिएन मेरो, यो साल धेरै नै तयारी गरेको आएको थिएँ। अहिले चाहिँ टाइम पनि राम्रो दिएको छु अनि धरान रनको जति मेम्बरहरू हुनुहुन्छ उहाँले एकदम राम्रो एरेन्जमेन्ट गर्नुभएको छ। अनि रोड पनि एकदम क्लियर थियो, अनि गाइडहरू त्यहीँ, पानी पनि एकदम राम्रो व्यवस्था थियो पानीको, सबै एकदम राम्रो छ।
प्रतियोगितामा 26.36 मिनेटमा निर्धारित दूरी पार गर्दै नेपाल आर्मीका होमलाल श्रेष्ठले दोस्रो हुँदै नगद 30,000 मेडल र प्रमाणपत्र पाए भने 27.27 मिनेटमा निर्धारित दूरी पार गर्दै आर्मीकै टिकाराज कटुवालले तेस्रो हुँदै नगद रु 20,000 मेडल र प्रमाणपत्र पाए। यता महिला खुल्लातर्फ आर्मीकी सानुमाया कार्कीले निर्धारित दूरी 34.3 मिनेटमा पार गर्दै प्रथम, 31.13 मिनेटमा निर्धारित दूरी पार गर्दै सन्तोषी श्रेष्ठ दोस्रो, 37.7 मिनेटमा दूरी पार गर्दै सीता नेउपाने तेस्रो भइन्। उनीहरूले क्रमशः 40, 30 र 20,000 सहित मेडल र प्रमाणपत्र पाए।
एकदम राम्रो अनुभव भएको छ होइन। अब सायद यो धरानमा चाहिँ फर्स्ट टाइम हो होइन। यहाँ चाहिँ अब धेरै उकालो ओह्रालो छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब हेरौँ न त कस्तो हुँदो रहेछ भने फर्स्ट टाइम आएको होइन, फर्स्टमै राम्रो भयो होइन, फर्स्ट पोजिसन लाग्यो, एकदम खुसी छु, एकदम राम्रो जस्तो लाग्यो।
त्यसैगरी 40 वर्ष माथिको पुरुष भेटरानमा भने 36.28 मिनेटमा निर्धारित दूरी पार गर्दै निर्मल राई प्रथम हुँदै नगद रु 5,000 मेडल र प्रमाणपत्र पाए भने 38.48 मिनेटमा पार गर्दै मोहन सुब्बा दोस्रो हुँदै नगद रु 3,000 मेडल पाए। महिलातर्फको भेटरानमा निर्धारित दूरी 52.20 मिनेटमा पार गर्दै रिता राई प्रथम, 58.59 मिनेटमा दूरी पार गर्दै गङ्गा गुरुङ दोस्रो भए। यसैगरी 12 वर्ष मुनिको पुरुषतर्फको प्रथम, दोस्रो र तेस्रो स्थानमा क्रमशः मण्डिला आङथुपो, सन्देश बेगा, सञ्जीव महर्जनले उपाधि हात पारे। त्यसैगरी 16 वर्ष मुनिको पुरुषतर्फ नाम्चे भाइ प्रथम, लखन लिम्बू दोस्रो र प्रतीक राई तेस्रो भए भने महिलातर्फ अमृता भण्डारी, सिर्जना राई र अस्मिता बस्नेत क्रमशः प्रथम, दोस्रो र तेस्रो भए। प्रथम, द्वितीय र तेस्रो स्थान प्राप्त गर्न सफल दुवै समूहका खेलाडीले नगद 5, 3 र 2,000 सहित मेडल र प्रमाणपत्र पाए। यस वर्षको धरान रनमा 2222 जनाले सहभागिता जनाएका थिए। प्रतियोगितामा आयोजकबाट सङ्कलित रकम आयोजक धरान रनले गरिब असहाय व्यक्ति एवं त्यस क्षेत्रमा काम गर्ने संस्थालाई सहयोग गर्दै आएको छ। सम्पूर्ण देश विदेशमा रहेका नेपालीको सहयोगमा मात्र धरान रन सम्पन्न गर्न सकिएको धरान रनका संस्थापक अध्यक्ष सन्तोष राईले बताउनुभयो।
सम्पूर्ण देश विदेशमा भएका जस्तै हङकङ, कोरिया, दुबई, कतार होइन, अमेरिका, सम्पूर्ण साथीभाइहरू, काठमाडौँमा रहेका यहीँका स्वदेशका साथीहरू, अब पोखरा रन देखिहाल्नुभयो, पोखरा रन पनि सुरु भएछ, उहाँका अध्यक्ष पनि आउनु भएको छ। दमक सम्पूर्ण साथीभाइ हाम्रो देशका हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिलीहरूबाट हामीले यो योजना गरेको।
धरान रन जस्ता प्रतियोगिताले पछिल्लो समय स्वस्थ रहन नियमित दौडको आवश्यकता रहेको छ भन्ने मान्यता पनि विकास हुँदै गएको पाइन्छ।